कति लाग्छ भनेपछि बनरक्षक पदको लागि दरखास्त दस्तुर चाहिँ 300 रुपियाँ छ र थप। यहाँहरू सबैलाई नमस्कार। यहाँहरूलाई यो भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। म आज यो भिडियो किन तपाईहरूमा पस्किँदैछु भनेपछि म तपाईहरूलाई एउटा फाइदाको विषय लिएर उपस्थित भएको छु। लुम्बिनी प्रदेशले बनरक्षक पदमा भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ। तपाई 8 पास गर्नुभएको छ भने बनरक्षक पदमा तपाईले दिन सक्नुहुन्छ। 61 जना लुम्बिनी प्रदेशभर 61 जना बनरक्षक पदको लागि एउटा चाहिँ विज्ञापन खुलाएको छ। त्यसको लागि तपाईले तुरुन्त फर्म भरेर आफूले बनरक्षक पदमा दरखास्त दिन सक्नुहुनेछ। यो फाइदा तपाईले उठाउनुहोला। र अर्को कुरा, खरिदारमा पनि भारी सङ्ख्यामा खुलेको छ विज्ञापन, तपाईले देख्न सक्नुहुन्छ स्क्रिनमा। यो बनरक्षक पद र यो चाहिँ प्रशासन क्षेत्रमा चाहिँ खुलेको छ। र अर्को प्राविधिक क्षेत्रमा पनि तपाईले चाहिँ दरखास्त दिन सक्नुहुन्छ। तपाई अहेब, त्यसै गरी अनि त्यसपछि तपाईले चाहिँ अहेब पदमा पनि दिन सक्नुहुन्छ। र यो खुलाएको अवसरमा लुम्बिनी प्रदेश बुटोलले यो चाहिँ खुलाएको विज्ञापन भारी सङ्ख्यामा तपाईले तुरुन्त फर्म भरेर आफ्नो चाहिँ सिट सुरक्षित गर्नुहोला। पछि समयले काम नआउन सक्छ। बनरक्षक पदको लागि तपाई चाहिँ दरखास्त दिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। हामी तपाईलाई चाहिँ फर्म भर्ने सहजीकरण गरिदिनेछौँ। गुगल कम्प्युटर एकाडेमी बिजुवार प्युठानमा आएर तपाईले चाहिँ फर्म भर्न सक्नुहुनेछ। र के के खुलाएको छ भनेर म तपाईलाई स्क्रिनमा सटर देखाउन चाहन्छु। यो चाहिँ तपाईले हेर्न सक्नुहुन्छ, बनरक्षक पदको चाहिँ थुप्रै भारी सङ्ख्यामा यो विज्ञापन खुलेको छ। यो विज्ञापनमा के के गर्नुपर्छ भनेर म तपाईलाई जानकारी गराउन चाहन्छु। र तपाई ढिला नगरिकन आफ्नो बनरक्षक पदमा चाहिँ भारी सङ्ख्यामा खुलेको विज्ञापनको पदपूर्ति दिन सक्नुहुन्छ। बिजुवारमा रहेको गुगल कम्प्युटर एकाडेमीबाट तपाईले फर्म भर्न सक्नुहुनेछ। अब फर्म भर्नको लागि के के चाहिन्छ भनेपछि म तपाईलाई जानकारी गराउन चाहन्छु। तपाई बनरक्षक पदमा दरखास्त दिँदै हुनुहुन्छ भने कक्षा 8 पास गरेको हुनुपर्छ अथवा 12 पास गरेकोले पनि बनरक्षक पदमा दरखास्त दिन पाउँछ। सर्टिफिकेट तपाईको 8 पासको सर्टिफिकेट चाहियो, त्यसपछि क्यारेक्टर चाहियो, मार्कसिट चाहियो, फोटा चाहियो, नागरिकता चाहियो। यति भयो भने तपाईले चाहिँ दरखास्त दिन सक्नुहुन्छ। र तपाई कोटाको हिसाबले जस्तो जनजाति हुनुहुन्छ भने जनजाति कार्ड लिएर आउनुहोला। त्यसपछि तपाई दलित हुनुहुन्छ भने दलित कार्ड लिनुहोला, आफ्नो कोटामा पनि भर्न सक्नुहुनेछ, अपाङ्ग कोटामा पनि तपाई भर्न सक्नुहुनेछ। र खरिदारको पनि सेम त्यही हो। तपाई चाहिँ आफ्नो कोटामा चाहिँ फर्म भर्न चाहनुहुन्छ भने खरिदारको लागि 10 पास अनिवार्य चाहिन्छ। 10 पासको मार्कसिट, एसएलसी पासको मार्कसिट, अनि त्यसपछि क्यारेक्टर सर्टिफिकेट, नागरिकता र एउटा फोटो। र तपाई कुनै कोटामा भर्न चाहनुहुन्छ भने जनजाति हुनुहुन्छ भने जनजाति कार्ड, दलित हुनुहुन्छ भने दलित कार्ड र चाहिँ यी कार्डहरूमा चाहिँ फर्म भर्न सक्नुहुनेछ। र अयब भर्दै हुनुहुन्छ भने प्रेस काउन्सिल के अरे काउन्सिलको चाहिँ लिनुहोला। त्यसपछि चाहिँ तपाई आएर फर्म भर्न सक्नुहुनेछ भन्दै यो भिडियो हेरिसकेपछि म तपाईलाई चाहिँ अनलाइन फर्म कसरी भर्ने भनेर पनि सिकाउने छु। यति कुरा गर्दै तपाईले फर्म भर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला र गुगल कम्प्युटर एकाडेमीमा आएर तपाईले फर्म भर्न सक्नुहुनेछ। अब दरखास्त दस्तुर कति लाग्छ भनेपछि बनरक्षक पदको लागि दरखास्त दस्तुर चाहिँ 300 रुपियाँ छ र थप कोटाको लागि 150 तिर्नुपर्ने हुन्छ। र अर्को चाहिँ प्रशासनमा तपाई फर्म भर्दै हुनुहुन्छ भने प्रशासनको लागि दरखास्त दस्तुर चाहिँ कति छ भने 400 रुपियाँ दरखास्त दस्तुर र थप कोटाको लागि 150। जस्तो तपाई चाहिँ खुल्ला र महिलामा भर्न चाहनुभयो भने खुल्लामा 400, महिलामा 150 गरी 550 तपाईले राजस्व तिर्नुपर्ने हुन्छ। र फर्म भर्ने अन्तिम मिति कहिलेसम्म छ भनेर जानकारी गराउन चाहन्छु। 2081 11 महिना 15 गतेसम्म, यानि कि फागुनको 15 गतेसम्म छ सिङ्गल दस्तुर र डबल दस्तुर 81 फागुनको 22 गतेसम्म डबल दस्तुर छ। आउनुहोला, तपाईलाई चाहिँ सहजीकरण गरिदिने कुरा जानकारी गराउँदै म यो भिडियोबाट बिदा हुन्छु र अनलाइन फर्म कसरी भर्ने भनेर पनि म जानकारी गराउने छु। धन्यवाद।